अरे यो पनि बिग्रेछ। अब यो चाहिँ भरे लाउने। ल आइज है, यहाँ आइज, ल आइज, यहाँ बाहिर निस्के। ल अब यहाँको सरसफाइ गर्नु पर्यो है त। ल आइज, ल आइज आइज आइज, ल आइज, ल आइज। निस्क्यो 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 है, अब निस्क्यो है। ल अब के गर्नु, काम छैन। कुखुरा हेरौँ, यो चाहिँ मेरो गिरिराज कुखुरा हुन् कि, तर यिनीहरूलाई चराउनु पर्छ यसरी। यसरी चराउँदा चाहिँ यसको मासु पनि एकदम मिठो हुन्छ। आइज है, निस्कि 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 छिटो। अब यहाँ खोरहरू सफा गर्नुपर्ने छ। आइज आइज आइज। ल यहाँभित्र खोर धेरै चिसो भयो नि त, सग्लो। यहाँ माछाहरू पनि छन्। माछाहरूलाई निस्कि ल छिटो, अझ चर। ल ल ल ल चर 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 चर। ल आइज है, आइज आइज है। चाहिँ यहाँ चर्छन् होइन, अनि एकछिनपछि चरिसकेपछि चाहिँ ल आइज है, आइज है, ल आयो है। अब उ त्यो उफ्रिन आँट्यो है। ल ल ल ल ल लड्छ होला। आमामामा, अनि त्यत्रो बलियो चाहिँ किन उफ्रिनु पर्ने होला। ल है, यस्तै छ है। अब बिहान बिहान चाहिँ म यसरी कुखुरा चराउँछु। अब अरू साथीभाइ त के के चराउँछन् हो। अब यहाँ यो माछा लोकल। ल आइज आइज, ल ल ल ल आइज ल। ए, यो चाहिँ लोकलहरू हुन्। ल है, अब चाहिँ म यहाँ सरसफाइ गर्न लागेँ। अब यसरी यो मल पनि साह्रै राम्रो हुन्छ है। अब यता आइज यता यता आइज है। हिलो हिलो बनाएछ नि त्यसले त। त चाहिँ बाहिर जाँदैन? हो? सक्दैनस् त चाहिँ बाहिर जानु? चढ त्यहाँ। ओइ ठुले, ए ठुले, ठुले त भन्नु पर्यो नि त।
त्यो ढुङ्गा चाहिँ के होला?
ऊ त्यो अल्झाएको नि। ल यहीँ राखिदेऊ। ल अब ट्याक्क यो भयो नि, यसरी मिलाउनु पर्छ। यहाँ यो मललाई यहाँ हाल्नुपर्छ है। यसरी अब यहाँ राखेको छ। ए यहाँ हेर्नुहोस् त, चट्ट यो यसरी राखेपछि भोलि पर्सि यो चाहिँ कुवाको, यसरी कुहाउनु पर्छ यसलाई। अब यसरी ट्याक्क मिलाएर गरेपछि यहाँ।
ल हेर्नुहोस्, यसरी राख्नुपर्छ है। अनि पछि चाहिँ थोरै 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 निकाल्दै खेतबारीमा हाल्नुपर्छ। टक्कै यसो छोपु यो भयो, बोरा पनि सुरक्षित भयो होइन, गनाएन पनि। यो चाहिँ मल्चिङ सिस्टम गरेको, गनाएन नि त यो यति गरेपछि त। अब यहाँ त्यो सुँगुरको पनि छ है, एकछिन तेरो ल्याउ ल्याउ ल। अब यसलाई चोड तेरो नि त सफा गर्नु पर्यो होला नि त होइन के
ए भुस र
लैजा ल। मकै न मकै छ त। ल
यो उताको मकै सबै कुहिएर छोडाएर दिएछ भने कोदालो ठाङ्गो नि।
अब यसको नि सफा गरिदिनु पर्यो नि त होइन। खै छोड ओइ, अलिक उता जा, अलिक उता जा न। अब यसरी यो ल यहाँ मलाई जिस्याउँदैछन् है मेरो सालीहरूले। यता चुवाचेलाई सफा गर्नु पर्यो नि त। यो पनि मान्छेको अब खोरमा थुनेपछि यो चाहिँ हरियो परियो यसरी दिनुपर्छ सुँगुरलाई। ल यो एउटा भयो है। तल यहाँ फोहोर भएछ नि त, तेरो चाकभरि फोहोर भएछ। चाकभरि भएछ, हेर त, मलाई पनि लगाइदियो नि त फोहोर। यसरी यसरी यहाँ चाक पनि खै धोइदिउँ होला, हाँस्छन् होला मान्छे। ओ यसको चाकमा त के हो, घाउ भयो क्या हो? अझै है ओइ हो ल ल बिचरा हेर त मेरो चुवाचेको। साथी हो, काम छैन भने चुवाचेको चाक सफा गर्नुपर्छ है यसरी। त्यो नाना भाती कुरा गरेर बस्नुभन्दा म जस्तो चुवाचेको चाक सफा गर्नुपर्छ। कहाँ चाहिँ भयो फेरि दुनियाँलाई गाडी गरेर बस्नुभन्दा त होइन। ल मेरो चुवाचेको खोर पनि घर पनि सफा भयो। ल यहाँ चाहिँ लोकल छ, उता जा माथि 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 जा, माथि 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 जा, माथि गएर बस खोरमाथि होइन। अब यहाँ चुप लागै, चुप लागै, चुप लागेर बस है। के हो यो? हो सबै सफा गर्नु पर्दैन। के गरौँ? फुस्री यता जा, फुस्री फुस्री। ल ल भयो, ट्याक्क कस्तो राम्रो भयो। ल सक्यो सक्यो। ल कुखुराको पनि चट्ट सफा भयो है त। ए यसरी थोरै थोरै छ, धेरै त छैन हैन। यति पालेको छ, यो चाङ बनाइदिएको छ, यसले भयो त यति राम्रो च्वाचेको घर पनि। ओइ च्वाचे हो, एउटा ठिक पालेको छ हौ च्वाचे। यता झ्याप्प साथले चर्दैछन् कुखुराहरू मकैबारीमा। भुस पनि पो सिद्धिन आँटेछ त हौ। ए अब त एकचोटिलाई मात्रै पुग्छ क्या हो? अब यता छरिदिनुपर्छ। सबै बस्ने गरी। पानी मार्नुपर्छ अब। ल यो बस ठ्याक्क न्यानो भयो हैन, ठ्याक्क न्यानो भयो। अर्को चारो खाने, ए चारो यहाँ आइज, यहाँ आइज, अझै बाहिर निस्किनुहोस् है, किन हो? ल यो पनि रेडी भयो। अब पानी पनि तयार बनाउनु पर्यो। यो चाहिँ औषधि पशु डाक्टरहरूसँग सरसल्लाह गरेर ल्याएर एकछिन एकछिन एकछिन, पक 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 पक, यहाँ भर्याङ पनि बनाइदिनु पर्यो नि त, अब आउँछन्। ल दमिलै रहेछ त। ल यो पानी पनि रेडी भयो। ल पानी पनि रेडी राखियो। अब एकछिन यो हरियो खाएको कुखुराहरू चाहिँ अति स्वादिष्ट हुन्छ। यो चाहिँ बिहानको मेरो खेतीपाती, कुखुरा हेर्ने, कुखुरा चराउने अनि खोरहरू सफा गर्ने, अनि जब खानासाना खाइसक्यो अनि त्यस पछाडि चाहिँ बाहिरी कतै समाजसेवाको काममा लाग्नुपर्छ। सम्पूर्ण महानुभावजीहरूमा, शुभचिन्तकहरूमा भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, ताकि यो भिडियो सबै महानुभावहरूको माझमा पुगोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।